Hello everyone, welcome to the new topic discussion. आज हामी डिस्कस गर्न गइरहेको छौँ हिस्टोप्याथोलोजीको स्पेसल स्टेनमध्ये एउटा stain, Martius Scarlet Blue technique for fibrin। यसको इन्ट्रोडक्सन के छ भन्दाखेरि, Martius Scarlet Blue MSB stain is a special histochemical trichrome stain specifically designed for the demonstration and differentiation of fibrin in tissue sections. It is widely used in vascular pathology, thrombus analysis, hemorrhagic lesions and fibrinoid necrosis को लागि चाहिँ के हुन्छ त, वाइडली युज्ड हुन्छ। The technique was standardized by Lendrum and colleagues. Lendrum and colleaguesले चाहिँ 1962, and it's considered one of the most reliable method for fibrin identification, superior to routine trichrome स्टेनको लागि चाहिँ। एमएसबी स्टेनले चाहिँ के डिफ्रेन्सिएट गर्छ त भन्दाखेरि फाइब्रिन, इराइथ्रोसाइट, कोलाजन, मसललाई चाहिँ डिफ्रेन्सिएट गर्ने काम गर्छ in a single tissue section using dye of increasing molecular size। चाहिँ सिङ्गल टिस्यु सेक्सन्सको जुन चाहिँ मलिकुलर साइज इन्क्रिज भएको डाईहरू युज गरेर चाहिँ के गरिन्छ त, डिफ्रेन्सिएट गरिन्छ फाइब्रिन, इराइथ्रोसाइट, कोलाजन र मसललाई। यसको प्रिन्सिपल के हुन्छ त भन्दाखेरि, the MSB technique works on the principle of sequential selective staining using acid dyes of different molecular size combined with the phosphotungstic acid differentiation। Different एउटा के गर्छ भने सिक्वेन्सियल्ली सेलेक्टिभ स्टेनिङ गर्छ। के युज गरेर? एसिड डाईहरू, डिफ्रेन्ट मलिकुलर साइजको एसिड डाइजहरू कम्बाइन गरेर, फस्फोटङ्स्टिक एसिडसँग कम्बाइन गरेर चाहिँ सिक्वेन्सियल्ली सिलेक्टिभ स्टेनिङ गर्छ। फस्फोटङ्स्टिक एसिडले चाहिँ डिफ्रेन्सिएसन गर्ने काम गर्छ। सेलेक्टिभलाई चाहिँ स्टेनिङ गर्ने, अदर्सलाई चाहिँ स्टेन नगर्ने। जस्तो कि मेकानिजम के छ भन्दाखेरि, स्मल मलिकुलर डाई जस्तो मार्टियस येल्लो छ, यो चाहिँ डिफ्रेन्ट कम्पोजिसन हो है। यो स्टेनको, एमएसबी स्टेनको डिफ्रेन्ट कम्पोजिसन हो। तिनीहरूले चाहिँ सिलेक्टिभली स्टेन गर्दो रहेछ। जस्तो स्मल मलिक्युल डाई छ, जुन चाहिँ मार्टियस येल्लो हो, यसले चाहिँ पेनिट्रेट्स एन्ड स्टेन इराइथ्रोसाइटलाई मात्रै स्टेन गर्दो रहेछ। मिडियम मलिक्युल डाई जुन छ, ब्रिलियन्ट क्रिस्टल स्कारलेट, यसले चाहिँ स्टेन फाइब्रिन एन्ड मसललाई मात्र स्टेन गर्दो रहेछ सेलेक्टिभली। लार्ज मलिक्युल डाई जुन मिथाइलिन ब्लू छ, स्टेन कोलाजनलाई मात्रै सेलेक्टिभली स्टेन गर्ने भयो। जस्तो पिटिए छ, फस्फोटङ्स्टिक एसिड, यसले चाहिँ selectively रिमुभ्स red dye from collagen but remains it in fibrin। फाइब्रिनमा चाहिँ रहन दिन्छ तर कोलाजनबाट रिमुभ गरिदिन्छ। त्यही भएर यसलाई के भनेको त, डिफ्रेन्सिएटर भनेको। फस्फोटङ्स्टिक एसिड डिफ्रेन्सिएसनको लागि गरिन्छ भनेको। Thus fibrin retains red color, collagen becomes blue and RBC remain yellow। Mnemonic याद गर्नु पऱ्यो भने स्मल आरबिसी येल्लो हुन्छ, मिडियम फाइब्रिन रेड हुन्छ, लार्ज कोलाजनलाई स्टेन गर्छ, ब्लू हुन्छ। म्याटेरियल रिक्वायर्ड के के चाहियो हामीलाई? प्याराफिन इम्बेडेड टिस्यु सेक्सन चाहियो 3 टु 5 माइक्रोमिटरको, क्लिन ग्लास स्लाइड चाहियो, staining jar, Coplin jars, light microscope, distilled water, alcohol 95% absolute alcohol, xylene चाहियो, पर्मानेन्ट एउटा माउन्टिङ मिडियम चाहियो जुन हो डिपिएक्स। रिएजेन्ट कम्पोजिसन एन्ड प्रिपरेसनको कुराहरू छ। Martius yellow solution, Martius yellow 0.5 gram चाहियो, phosphotungstic acid PTA 2 gram, 95% alcohol 100 एमएलमा mix गर्नु पऱ्यो। Dissolve Martius yellow in alcohol, add PTA slowly with mixing, filter before use। Note के हुन्छ भन्दाखेरि lissamine fast yellow may substitute, Martius येल्लोलाई चाहिँ सब्सटिच्युट गर्न मिल्दो रहेछ बेटर रिटेन्सनको लागि। नेक्स्ट स्टेन चाहिँ हाम्रो brilliant crystal scarlet solution। Brilliant crystal scarlet चाहिँ 1 ग्राम चाहियो, glacial acetic acid 2 ml, distilled water हामीले 100 एमएलमा मिक्स गर्नु पऱ्यो। प्रिपेरेसन भनेको dissolve dye in distilled water, add acetic acid, filter before use। Use गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु पऱ्यो? फिल्टर गर्नु पऱ्यो। सब्सटिच्युट के राख्न सकिन्छ? पोन्सियो डी जाइलिडिन अथवा एजोफोस्सिन राखेर पनि हामीले ब्रिलियन्ट क्रिस्टल स्कारलेट सोल्युसनको सब्सटिच्युट राख्न सकिन्छ। नेक्स्ट स्टेन चाहिँ हाम्रो फस्फोटङ्स्टिक सोल्युसन। नेक्स्ट सोल्युसन भनेको चाहिँ phosphotungstic 1 gram, distilled water 100 ml चाहियो हामीलाई। नेक्स्ट चाहिँ हाम्रो मिथाइलिन ब्लू सोल्युसन, जुन चाहिँ methyl blue 0.5 gram, glacial acetic acid 1 ml, distilled water 100 ml चाहियो। सब्सटिच्युट्स भने Pontamine sky blue preferred, less fibrin over staining होइन। फास्ट ग्रिन हाम्रो एफसिएफ, फास्ट ग्रिन एफसिएफ पनि युज गर्न सकिन्छ। नेप्थालिन ब्ल्याक 10B पनि युज गर्न सकिन्छ मिथाइलिन ब्लू सोल्युसनको अल्टरनेटिभमा। नेक्स्ट सोल्युसन चाहियो हामीलाई 1% एसिटिक एसिड। त्यो हामीले ग्लासियल एसिटिक एसिड 1 ml राखेर 100 ml distilled water राख्यौँ भने चाहिँ त्यो के भयो, हाम्रो 1% एसिटिक एसिड बन्यो। अब यो सोल्युसनहरू प्रिपेयर गरिसकेपछि हामीले यहाँ के गर्नु पऱ्यो त? प्रोपर स्टेनिङ गर्नु पऱ्यो है त। फर्स्टमा हामीले deparaffinize section and take to water, हामीले डिप्याराफिनाइज गर्नु पऱ्यो जाइलिनमा राखेर। डिप्याराफिनाइज गरिसकेपछि वाटरमा राख्ने। वाटरमा राखिसकेपछि रिमुभ मर्क्युरी पिगमेन्टलाई चाहिँ हामीले अब जुन मर्क्युरी मिक्स्ड हाम्रो फिक्सेटिभ युज गरिएको छ भने मर्क्युरी पिगमेन्टहरूले त्यसलाई चाहिँ अलिकति एफेक्ट गर्छ भनेर मर्क्युरी पिगमेन्टहरू रिमुभ गर्नु पऱ्यो। आयोडिन अथवा सोडियम थायोसल्फेट राख्यौँ भने हामीले के हुन्छ त? त्यो मर्क्युरी पिगमेन्टहरू रिमुभ हुन्छ। त्यसपछि थर्ड स्टेपमा stain nuclei using Celestine blue hematoxylin। Celestine blue hematoxylin चाहिँ हामीले के गर्नु पऱ्यो त? स्टेन गर्नु पऱ्यो। त्यसपछि फोर्थ स्टेपमा हामीले हेमाटोजाइलिन युज गरिसकेपछि डिफ्रेन्सिएट गर्नु पऱ्यो। Differentiate in 1% acid alcohol। त्यसपछि वास वेल इन ट्याप वाटरमा वास गर्नु पऱ्यो। Rinse in 95% alcohol। Stain Martius yellow। Seventh step भनेको चाहिँ मार्टियस येल्लोले स्टेन गर्नु पऱ्यो 2 मिनट। रिन्स इन डिस्टिल वाटरमा रिन्स गर्नु पऱ्यो। त्यसपछि स्टेन इन ब्रिलियन्ट क्रिस्टल स्कारलेटमा 10 मिनट स्टेन गर्नु पऱ्यो, रिन्स इन डिस्टिल वाटर। त्यसपछि हामीले डिफ्रेन्सिएट गर्नु पऱ्यो PTA until collagen is colorless up to 5 मिनटसम्म। त्यसपछि रिन्स इन डिस्टिल वाटरमा रिन्स गर्नु पऱ्यो। 13th step भनेको चाहिँ स्टेन इन मिथाइलिन ब्लूमा चाहिँ स्टेन गर्नु पऱ्यो। चेक एभ्री 2 मिनटमा स्टेन भयो कि नै भनेर चेक गर्दै गर्नु पऱ्यो। रिन्स इन 1% एसिटिक एसिडमा हामीले रिन्स गर्ने लास्टमा। त्यसपछि डिहाइड्रेट थ्रु एसेन्डिङ अल्कोहल ग्रेडमा चाहिँ हामीले के गर्नु पऱ्यो? 70%देखि 80% हुँदै हामीले के गर्नु पऱ्यो? एसेन्डिङ ग्रेड अफ अल्कोहलमा हामीले डिहाइड्रेट गर्नु पऱ्यो। त्यसपछि 16मा छ clear in xylene and mount with DPX। अब हामीले के गर्नु पऱ्यो भनेदेखि क्लियर इन जाइलिन र माउन्ट विथ डिपिएक्स गर्नु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि स्टेन गरिसक्यौँ। फर्स्टमा हामीले डिप्याराफिनाइज गऱ्यौँ, मर्क्युरी पिगमेन्ट रिमुभ गऱ्यौँ सोडियम थायोसल्फेट युज गरेर, सेलेस्टिन ब्लूले स्टेन गऱ्यौँ। न्युक्लियरलाई डिफ्रेन्सिएट गर्नलाई 1% एसिड अल्कोहल युज गऱ्यौँ, वास गऱ्यौँ। वास गरिसकेपछि 95% अल्कोहल, मार्टियस येल्लोले 2 मिनट स्टेन गऱ्यौँ, वास गऱ्यौँ। ब्रिलियन्ट क्रिस्टल स्कारलेटले 10 मिनट स्टेन गऱ्यौँ, वास गऱ्यौँ। त्यसपछि डिफ्रेन्सिएट इन पिटिएले अन्टिल हाम्रो कलरलेस, कोलाजनको कलरलेस हुने बेलासम्म हामीले पिटिए राख्यौँ। त्यसपछि रिन्स गऱ्यौँ, मिथाइलिन ब्लू राख्यौँ। त्यसपछि रिन्स इन 1% एसिटिक एसिडमा रिन्स गऱ्यौँ र डिहाइड्रेट थ्रु एसेन्डिङ अल्कोहलले डिहाइड्रेट गरिसकेपछि क्लियर एन्ड माउन्ट गऱ्यौँ है त। त्यसपछि अब स्टेन गरिसकेपछि इन्टरप्रिटेसनको कुरा छ, टिस्यु कम्पोनेन्ट कलर है त। त्यसपछि हाम्रो न्युक्लियाले ब्लू कलर लिन्छ भने इराइथ्रोसाइटले येल्लो कलर, मसलले रेड कलर, कोलाजनले blue color, fibrin red color, early fibrin yellow color, old फाइब्रिनले blue colour लिन्छ। सोर्स अफ इररहरू के के देखिन सक्छ भन्दाखेरि ओभर पिटिए ट्रिटमेन्ट भयो भने फाइब्रिन स्टेनिङ लस हुनसक्छ, एक्सेस मिथाइलिन ब्लूले फाइब्रिन फल्सली ब्लू देखिन सक्छ, इनएडिक्वेट डिफ्रेन्सिएसनले कोलाजन रेड देखिन सक्छ, थिक सेक्सन्सले गर्दा पोर सेलेक्टिभिटी हुनसक्छ भने ओल्ड अर कन्टामिनेटेड डाई सोल्युसनहरू युज गर्दाखेरि सोर्स अफ इररहरू देखिन सक्छ। प्रिकसन कसरी अपनाउने? युज थिन सेक्सनहरू युज गर्नु पऱ्यो 3 टु 5 माइक्रोमिटरको। PTA timing must be carefully control हुनु पऱ्यो। चेक कोलाजन स्टेनिङ एट इन्टरभल्समा चेक गर्नु पऱ्यो। युज फ्रेस फिल्टर डाईहरू युज गर्नु पऱ्यो। Do not over stain with methylene blue, can not be reverse। Clinical इम्पोर्टेन्सहरू के के हुन्छ भन्दाखेरि हाम्रो MSB stain is clinically valuable for diagnosis of thrombosis, fresh versus old thrombus, pulmonary embolism, myocardial infarctions, fibrin deposition छ कि छैन भनेर, vasculitis, disseminated intravascular coagulations, fibrinoid necrosis, glomerulonephritisहरूको कन्डिसनमा चाहिँ डायग्नोसिस गर्न हेल्प गर्छ र use in cardiovascular pathology, renal biopsies, placental pathology, surgical pathological स्पेसिमेनहरूमा पनि डायग्नोसिसमा हेल्प गर्छ Martius Scarlet blue technique for फाइब्रिनले। यति थियो हाम्रो मार्टियस स्कारलेट ब्लू स्टेनको बारेमा। यदि कुनै कन्फ्युजनहरू भए कमेन्ट गर्न नबिर्सिनु होला। Thanks for watching, keep supporting।